नेपालमा कसैले मटन खान पाउनुपर्छ भने गाई पनि काटेर खान पाउनुपर्छ भन्ने एउटा अभिव्यक्ति दिएका छन् एकजना पार्टीका उम्मेद्वारले, जसको नाम छ खगेन्द्र सुनार। म नाम लिएर उहाँको नाम पवित्र गरिरहन चाहन्न, तपाईँ हामी सबैलाई थाहा छ यो भनेको कति संवेदनशील विषय हो। र आज राजसभा पार्टीले यस्ता मान्छेहरूलाई उम्मेद्वार दिनुभएको छ, मनोनयन गर्नुभएको छ, मनोनयन दर्ता गराउनु भएको छ। नेपालको राष्ट्रिय जनावरको रूपमा गाईलाई मानिन्छ। राष्ट्रिय जनावरको सम्मान मात्रको कुरा भएन, यो त हाम्रो वैदिक सनातन धर्मले गावो विश्वस्य मातरः, गाईलाई माताको रूपमा मान्दछ, गाई लक्ष्मीको रूपमा मान्दछन् भने आज गाईको हत्या गर्न पाउनुपर्छ, खान पाउनुपर्छ अथवा मटन खाने पाउनेले गाई पनि खान पाउनुपर्छ भनेर यस्तो अभिव्यक्ति दिने यस्ता व्यक्तिलाई तपाईँ हामीले चुनावमा जितेर पठायौँ भने भोलि के हुन्छ देश? नेपालमा धार्मिक द्वन्द्व ल्याउन खोज्दै हुनुहुन्छ। यो नेपालमा गाई काटिनु, यो नेपालमा कसैले मटन जस्तै गाई पनि खानु भनेको चाहिँ यहाँ हिन्दू धर्म र अरू धर्ममा लडाउने खेल हो यो।
विदेशमा हुन्थ्यो भने फाँसी दिन्थ्यो, लिएर गएर झुन्ड्याउँथ्यो। हेर्नुहोस्, नेपालमा त्यो कानुन छैन, आफ्नो ठाउँमा छ, तर कारवाही गर्नुपर्छ। हामी गाईलाई पूजा गर्छौँ, माता मान्छौँ र राष्ट्रिय जनावर पनि हो गाई। त्यस कारणले गर्दाखेरि गाइ काटेर खान पाउनु बित्तिकै गाईको विरोध गर्नु पनि पाउँदैन। तुरुन्त खगेन्द्र सुनुवारलाई समाएर कानुनी कटघरामा उभ्याइयोस्, कारवाही गरियोस्। यदि होइन भने हामी चरणबद्ध तरिकाले आन्दोलन गर्नेछौँ।
चुनाव के को लागि? यो चुनाव किन ल्याएको? जेनजी आन्दोलन भएको थियो, यही चुनाव गराउन, बालेनलाई प्रधानमन्त्री बनाउन। हिजोको नेताहरूभन्दा पनि खतरनाक हुनेवालाहरू छन् यहाँ, हामीले एकदम सजग हुनुपर्छ। यति मात्र हो, नेपालमा राजा सहितको प्रजातन्त्र अब 47 सालको संविधानसँगै नेपाल हिन्दू अधिराज्य भएर अनि चुनाव हुनुपर्छ, नत्र एउटा शक्ति, यो राष्ट्रको ठुलो शक्ति हो हिन्दू अधिराज्य भनेको, यो हिन्दू अधिराज्यको शक्तिलाई बाहिर पाखा लगाएर यदि यो चुनाव भयो भने लेखेर राख्नुहोस्, कुनै महिना पनि जान सक्दैन यो सरकार। र यो देशमा फेरि जेनजी भन्दा पनि खतरनाक एउटा तपाईँहरूकै नेपालमा गौहत्या भनेको राष्ट्र हत्या हो, माताको हत्या हो, यति बुझ्नु पर्दछ। र जसले गाई काट्छ त्यो गाई काट्नेलाई हामी यत्तिकै चुप लाएर हेरेर छोडेर बस्दैनौँ। जय देश, जय नरेश। समादरणीय सज्जनवृन्द, आज हाम्रो यो कार्यक्रम विशेषतः के को लागि भने नेपालमा कसैले मटन खान पाउनुपर्छ भने गाई पनि काटेर खान पाउनुपर्छ भन्ने एउटा अभिव्यक्ति दिएका छन् एकजना पार्टीका उम्मेद्वारले, जसको नाम छ खगेन्द्र सुनार। म नाम लिएर उहाँको नाम पवित्र गरिरहन चाहन्न, तपाईँ हामी सबैलाई थाहा छ यो भनेको कति संवेदनशील विषय हो। र आज राजसभा पार्टीले यस्ता मान्छेहरूलाई उम्मेद्वार दिनुभएको छ, मनोनयन गर्नुभएको छ, मनोनयन दर्ता गराउनु भएको छ। यो हामी नेपालीहरूको लागि एउटा घोर आपत्तिको विषय हो, किनभने नेपालको राष्ट्रिय जनावरको रूपमा गाईलाई मानिन्छ। राष्ट्रिय जनावरको सम्मान मात्रको कुरा भएन, यो त हाम्रो वैदिक सनातन धर्मले गावो विश्वस्य मातरः, गाईलाई माताको रूपमा मान्दछ, गाई लक्ष्मीको रूपमा मान्दछन् भने आज गाईको हत्या गर्न पाउनुपर्छ, खान पाउनुपर्छ अथवा मटन खाने पाउनेले गाई पनि खान पाउनुपर्छ भनेर यस्तो अभिव्यक्ति दिने यस्ता व्यक्तिलाई तपाईँ हामीले चुनावमा जितेर पठायौँ भने भोलि के हुन्छ देश? यो देशको धर्म संस्कृति मास्ने, यो देशको परम्परा मास्ने, यो देशको अस्तित्व समाप्त पार्ने यो पश्चिमाहरूको डिजाइनमा तयार भएको यस्ता उम्मेदवारीहरूलाई सबैले चिन्नुपर्छ, बुझ्नुपर्छ। र हामी घोर विरोध गर्न चाहन्छौँ, भर्सना गर्न चाहन्छौँ। जसले मटन खान पाउनुपर्छ भने गाई पनि खान पाउनुपर्छ भनेर जसले यो बोल्नुभयो, त्यो सार्वजनिक व्यक्ति वक्तव्य दिनुभएको उहाँले एआई भनेर पनि ढाँट्दै हुनुहुन्छ। यो लाजमर्दो विषय हो, त्यो एआई होइन, उहाँको त्यो इन्टरभ्यू पहिलेदेखि थियो। र उहाँहरूले नेपालमा धार्मिक द्वन्द्व ल्याउन खोज्दै हुनुहुन्छ। यो नेपालमा गाई काटिनु, यो नेपालमा कसैले मटन जस्तै गाई पनि खानु भनेको चाहिँ यहाँ हिन्दू धर्म र अरू धर्ममा लडाउने खेल हो। यो धर्म द्वन्द्व गराउन खोजिएको छ। यो विदेशीहरूको इच्छालाई पुरा गर्ने उद्देश्य जस्तो लाग्छ हामीलाई। अहिले यो केही नयाँ अहिले यो तपाईँको अभियानको नाममा, पार्टीको नाममा, उम्मेदवारीको र मनोनयनको नाममा यो जुन कुरा आइराखेको छ, मेरो कुनै व्यक्तिगत व्यक्तिसँग कुनै रिसिभी होइन, मेरो कुनै पार्टीसँग पनि रिसिभी होइन। देश बनाउनको लागि देशमा तपाईँहरूले चुनाव उठ्नुहोस्, तपाईँहरू मनोनयन दिनुहोस्, जे गर्नुहोस्, युवाहरूले अगाडि बढ्नुहोस्, तर हाम्रो आपत्ति यो हो कि देशको धर्म संस्कृति मासेर गौ हत्या गरेर खसीको मटन खान मिल्छ, गाईको पनि मटन खान मिल्ने बनाएर तपाईँहरूलाई यो देशमा हामीहरू चुनावमा हामी भोट दिने, हामी जनता कसैले पनि यस्तो नचाहिँदो काममा हामी कोही पनि साथमा छैनौँ।
र यति मात्र होइन, नेपालमा यो चुनाव के को लागि भन्छु म चाहिँ अहिले पनि, चुनाव के को लागि, यो चुनाव किन ल्याएको? जेनजी आन्दोलन भएको थियो यही चुनाव गराउन, बालेनलाई प्रधानमन्त्री बनाउन। यो चुनाव आएको के को लागि? यो जेनजी आन्दोलन भएको अस्ति जुन विध्वंस भयो के को लागि? चुनावकै लागि हो त। त्यो त 84मा एक वर्ष कुर्या भए भइहाल्थ्यो नि, त्यो पनि त आउनेवाला थियो। तर आज रातारात गुन्डागर्दी शैलीमा देश जलाएर हाम्रा सोझा साझा बाबु नानी बच्चाहरूलाई मराएर आज त्यो लासमाथि राजनीति गर्न खोजिँदैछ। चुनावको नाममा तपाईँको चाहिँ नि गाउँ गाउँमा गएर एउटा भ्रामक भिजाइँदैछ। आज चर्चको घन्टीलाई मन्दिर र हिन्दूसँग चाहिँ नि एउटा तपाईँको संवेदनशील रूपमा एउटा भावनासँग खेल्ने एउटा वातावरण बनेको छ। यो बहुत घोर आपत्तिको चाहिँ हामी आपत्ति जनाउँछौँ, यसमा भर्सना गर्छौँ र सम्पूर्ण नेपालीहरूलाई, सम्पूर्ण धर्मावलम्बीहरूलाई, यो राष्ट्रलाई माया गर्ने, यो माटोलाई माया गर्नेहरूलाई यही अनुरोध गर्न चाहन्छु, तपाईँहरू एकछिन मिडिया ट्रोलको पछाडि नलाग्नुहोस्। तपाईँहरू एकछिन मिडिया र मोबाइलमा र गाउँले दुई चारजनामा एउटा लहै लहै चलेको लहरमा नलाग्नुहोस्। भोलि देश सकिनेवाला छ, हिजोको नेताहरूभन्दा पनि खतरनाक हुनेवालाहरू छन् यहाँ। हामीले एकदम सजग हुनुपर्छ। यति मात्र हो, नेपालमा राजा सहितको प्रजातन्त्र अब 47 सालको संविधानसँगै नेपाल हिन्दू अधिराज्य भएर अनि चुनाव हुनुपर्छ, नत्र एउटा शक्ति, यो राष्ट्रको ठुलो शक्ति हो हिन्दू अधिराज्य भनेको, यो हिन्दू अधिराज्यको शक्तिलाई बाहिर पाखा लगाएर यदि यो चुनाव भयो भने लेखेर राख्नुहोस्, कुनै महिना पनि जान सक्दैन यो सरकार। र यो देशमा फेरि जेनजी भन्दा पनि खतरनाक एउटा तपाईँहरूकै भोलि षड्यन्त्रमा भोलि विध्वंस नमचेला यो देशमा भन्न सकिन्न। तपाईँहरूले हिजो त विध्वंस मचाउनु भयो, सिंहदरबार जलाउनु भयो, अदालत जलाउनु भयो, सोझा साझा विद्यार्थी बच्चाहरूलाई युनिफर्ममा आऊ, ड्रेसमा आऊ भनेर बच्चाहरूलाई मार्नुभयो। आज तपाईँहरूलाई यति चुनाव मात्रै गराउनु रहेछ होइन त? आज करप्सनको विरुद्धमा भएको आन्दोलन जेनजीहरूको आज आएर चुनावमा टुङ्गियो। आज तपाईँहरूले यो 76 जनाको आत्माले पोल्नेछ र नेपालमा गौहत्या भनेको राष्ट्र हत्या हो, माताको हत्या हो, यति बुझ्नु पर्दछ। र जसले गौहत्या गर्छ त्यो गौहत्या गर्नेलाई, गौहत्या गरेर जसले गाई काट्छ त्यो गाई काट्नेलाई हामी यत्तिकै चुप लाएर हेरेर छोडेर बस्दैनौँ, हामी पनि सङ्घर्षमा उत्रिन्छौँ। र नेपालमा गाई काट्न पाउनुपर्छ, मटन खान पाउनुपर्नेले गाई पनि खान पाउनुपर्छ भन्ने जस्ता यस्ता अभिव्यक्ति दिनेलाई तुरुन्त कारवाही गरोस् राज्यले, निर्वाचन आयोगले पनि यो छानबिन गरोस्, भिडियो एआई हो कि होइन रे अब कारवाही गरोस्। र यो चुनाव सम्पूर्ण नेपालीहरूले यदि चाहनुहुन्छ भनेदेखि यो चुनाव हुनु हुँदैन। यो चुनाव हुनु भनेको देशलाई बर्बाद बनाउनु हो र पश्चिमाको आडमा यो चुनाव भइरहेको छ। यो चुनाव रोक्नुपर्छ, यो चुनाव हुनु हुँदैन। र यति भन्दै म आफ्नो वाणीलाई।
विदेशमा हुन्थ्यो भने फाँसी दिन्थ्यो, लिएर गएर झुन्ड्याउँथ्यो। हेर्नुहोस्, नेपालमा त्यो कानुन छैन, आफ्नो ठाउँमा छ, तर कारवाही गर्नुपर्छ भनेर हामीले आवाज उठाइराखेका छौँ। हामी हिन्दू धर्मावलम्बी हौँ, ओमकार परिवार हौँ, हामी गाईलाई पूजा गर्छौँ, माता मान्छौँ र राष्ट्रिय जनावर पनि हो गाई। त्यस कारणले गर्दाखेरि गाइ काटेर खान पाउनु बित्तिकै गाईको विरोध गर्नु पनि पाउँदैन। त्यस कारणले गर्दाखेरि हामीले यहाँ विरोध प्रदर्शन गरिराखेका छौँ। तुरुन्त खगेन्द्र सुनुवारलाई समाएर कानुनी कटघरामा उभ्याइयोस्, कारवाही गरियोस्। यदि होइन भने हामी चरणबद्ध तरिकाले आन्दोलन गर्नेछौँ। भोलि पनि हामी ठिक 11 बजे यही माइतीघर मण्डलमा हुनेछौँ र सशक्त ढङ्गले अघि बढ्नेछौँ। पार्टीले पनि कारवाही गरोस् र अहिलेको अन्तरिम सरकारले पनि कारवाही गरोस्। हुन त अन्तरिम सरकारको के कुरा गर्नु, उनीहरूले बनाएको चारवटा मन्त्री चुनावमा भाग लिँदैछन्। चुनावमा तपाईँहरूको गाउँघर आउँदैछ, उहाँहरूलाई सोध्नु होला। कुलमान घिसिङ, जगदीश खरेल, बब्लु गुप्ता र महावीर पुनलाई प्रश्न सोध्नु होला, तपाईँहरू अन्तरिम सरकारमा किन जानुभयो, किन भाग लिनुभयो र फेरि किन चुनावीमा होमिँदै हुनुहुन्छ, चुनावी मैदानमा किन उत्रिँदै हुनुहुन्छ भनेर प्रश्न गर्नुहोला। उहाँहरूसँग जवाब केही पनि छैन र उहाँहरूलाई हामीले सामाजिक बहिष्कार गर्नुपर्छ। उहाँहरू यो अहिलेको अन्तरिम सरकार चुनावी सरकारले मात्र धोका दिएको छैन, तपाईँ हामी आम जनतालाई पनि धोका दिएको छ। असली जेनजीहरूलाई विशेष गरी धोका दिएको छ। भदौ 23-24 गते भएको आन्दोलन चुनावमा जान भनेर गरेको आन्दोलन होइन। चुनाव त 84मा हुन्थ्यो, 82मा चुनाव किन सारियो? यो कुरा जेनजीहरूले बोलिराखेका छन्। 76 जना मारिएको भनेको मात्रै हो, 100 भन्दा बढीजना मारिएका छन् र त्यस्तै 3000 भन्दा बढी घाइते छन्। उनीहरूलाई न्याय दिनुपर्छ, उनीहरूको न्यायको लागि आवाज उठाइरहनुपर्छ। हेर्नुहोस्, हामीले आवाज उठाइराखेका छौँ। र त्यस्तै म फेरि अर्को कुरा के भन्न चाहन्छु भने काठमाडौँका पूर्व मेयर बालेन शाह, भरतपुरका पूर्व मेयर रेणु दाहाल र त्यस्तै हर्क साम्पाङलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूले जसले मतदान गर्नुभयो, अमूल्य मत दिएर मेयर बनाउनु भयो, तपाईँहरू उहाँलाई एक वचन मर्ने नसोधिकन एक्कासी अकस्मात राजीनामा दिएर किन जानुभयो चुनावमा, के का लागि जानुभयो, किन जनतालाई धोका दिनुभयो भनेर हामीले प्रश्न गरिराखेका छौँ। जसले जहाँ भेट्छ त्यहीँ प्रश्न गरौँ। अहिले देश दौरामा हुनुहुन्छ उहाँहरू, उहाँहरूलाई प्रश्न गरौँ। भोलिका दिनमा उहाँहरू चुनाव जितेर सांसद बन्नुहुन्छ, मन्त्री बन्नुहोला, प्रधानमन्त्री बन्नुहोला, उहाँहरू बिचमै छोडेर भाग्नु भने ग्यारेन्टी के छ? कसले लिन्छ जिम्मा? त्यो मतदाता तपाईँले जिम्मा लिने हो। त्यसै कारणले गर्दाखेरि उहाँहरू जहाँ हुनुहुन्छ, चुनावी मैदानमा जहाँ उत्रिनु भएको छ, उहाँहरूलाई प्रश्न गर्नुहोस्, तपाईँहरूले किन जनतालाई धोका दिनुभयो र भोलि धोका दिनु भने ग्यारेन्टी के छ, त्यो प्रश्न गर्नुहोला। यति भन्दै म मेरो आफ्ना भनाइहरू यहीँ अन्त गर्दछु र भोलि ठिक 11 बजे हामी यहीँ भेट्नेछौँ। सबैजनालाई विनम्र अनुरोध छ, भोलि हामी ठिक 11 बजे यहीँ भेट्नेछौँ।